Hello everyone, welcome to my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। नयाँ दिन नयाँ भिडियोको साथ चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ हामी चाहिँ धरान टु हिलेको यात्रामा छौँ। हामी चाहिँ अहिले यहाँ भेटारदेखि मुनि आएर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु है। भेटारदेखि उता चाहिँ सो पानी पऱ्यो है, अनि स्टार्ट गर्ने गाह्रो भयो होइन। अनि अहिले चाहिँ पानी रहेर एकदम घाम टल्किरहेछ, देख्न सक्नुहुनेछ। वाउ, यति राम्रो, यति राम्रो सिन देखिरहेछ है घाम लागेर। अघि चाहिँ ओभर पानी परिरहेको थियो, ओभर पानी परिरहेको थियो, भिडियो बनाउनै गाह्रो भयो होइन। अनि यहाँ एक्कासी आएर चाहिँ घाम लाग्यो है। सो यहाँ आएर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। सबैजनाले मेरो चाहिँ भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू। हजुरहरूलाई म सबै देखाउने छु। उहाँ चाहिँ मेरो कोही कोही मान्छे हो है, चिनिसक्नु होला। उहाँको नाम चाहिँ भनिदिनु त, नाम के हो? यस्ता त छन्,
के अरे?
भन्नु न। ओभर घाम लागिरहेको छ अहिले त, हेर्नु न सिनै यति राम्रो देखिएको छ है। वाउ, बोल्न आउँदैन, लु बोल्नु त तपाईँ। ए हेर्नुभएको यति राम्रो देखेको छ सिन चाहिँ।
Welcome back to my channel भन्छ क्या।
सिकाएको हेर न फेरि, बा पहाड के यस्तो। हजुरहरूलाई म सबै First
Welcome to my back channel. मान्छे राम्रो क्या।
स्कुटीमा हिँडेपछि चाहिँ यतिको सेफ चाहिँ हुनु पर्यो साथीहरू है। अब हामी चाहिँ यहाँबाट पनि लागेको। हजुरहरूले सबैले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। के भयो? गाडी चाहिँ पुरा आइरहेछ, एकदम राम्रो सिन आइरहेछ घाम लागेर है। कहाँ हिँडेको होला भनेर क्वेसन आउँछ होला है। सो हामी चाहिँ मामा घर हिँडेको होइन। पहिला पनि मैले भिडियो लगाइसकेको छु है, हाम्रो मामा घरसम्म पुगेको। अब फेरि पनि नयाँ भिडियो है लाउने छु। सबैजनाले चाहिँ मेरो भिडियो हेरेर माया गरेर मन पराएर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। एकले अर्कोलाई सपोर्ट गरौँ है। यतिको चाहिँ हुनु पर्छ सिन है। एकदम मजा आइरहेछ, मजा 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 मजा। जुत्ता आएको छ कि मजा आएको छ तपाईँलाई? जुत्ता आएको छ?
गाउँ पनि भन न।
हजुर,
गाउँ।
अहिले चाहिँ हामी भेटार मुनि आइपुगिसकेको छौँ। नमस्ते झरनादेखि अलिकति माथितिर है। अब हामी जाँदा जाँदै चाहिँ हामी नमस्ते झरना पनि सायद पस्छौँ होला। सो हामी कता कता जान्छौँ हजुरहरूलाई सबै नै देखाउने छु है। अब जाँदा जाँदै बाटो बाटोमै छ होइन, अब घुम्ने ठाउँ, अनि पस्नै पर्यो। अनि हामी कता कता जान्छौँ सबै देखाउने छु है। वा, यस्तो राम्रो आइरहेछ। त्यो चाहिँ कहाँ हो भने नि 9082 क्याफे।
4 कि 6।
यो चाहिँ हिले धनकुटा जाँदा जाँदै भेटिने क्याफे हो है साथीहरू। हजुरहरूलाई मनपर्छ भने इन्ट्री गर्न सक्नुहुनेछ। अब हामी पनि यसो यहाँ यसो एकछिन बसेर अनि हिलेतिर पुग्ने हो साथीहरू। सिन चाहिँ यस्तो राम्रो आइरहेछ नि घाम लागेर। हाम्रो चाहिँ बाटो बाटोमा हिँड्दा हिँड्दै यसरी बस्ने चाहिँ बानी छ होइन, हो कि होइन? हो कि होइन? मुख छैन के गर्नु, कहिले पुग्नु हो?
तिमी खाने कि नखाने?
आजको वेदर देखेरै म ओभर उ लागिसक्यो क्या, आर्स लागिसक्यो क्या। यस्तो क्लियर आइरहेको छ फेसमा पनि है, ओभर राम्रो आइरहेछ क्या। म चाहिँ ओभरै भइसक्यो। यता चाहिँ फेरि निन्द्रा लागिसकेछ, कोही कोहीलाई निन्द्रा लागिसकेछ। हामी चाहिँ अब चिया सिया खाने अनि सो हामी चाहिँ लाग्ने।
पानी लाने हो।
यहाँ चाहिँ माटोबाट बनेको है कपमा चाहिँ चिया पाइन्छ क्या। यसलाई चाहिँ के भन्छ दिनेश? राम्रो बोल्नु न हौ, के भन्छ अरे?
माटके छेती।
साथीहरू मटका चिया नि आइसकेको छ, देख्न सक्नुहुनेछ है मटका चिया। सो साथीहरू हामी चाहिँ अब यहाँदेखि जान्छौँ है। हामी चाहिँ यहाँ भट्का चिया खायौँ है। अब हामी जाने यहाँबाट। हजुरहरूलाई यहाँको क्याफे मन पर्यो भने हजुरहरू पनि इन्ट्री गर्न सक्नुहुनेछ है। घाम चाहिँ ओभरै लागिरहेछ क्या, घाम लाग्दा नै ओभर लाग्यो, पानी पर्दा नै ओभर पानी पर्यो है। मान्छेलाई जे गर्दा पनि सुख छैन क्या। सो हामी कहाँसम्म पुग्छौँ है, हजुरहरूलाई देखाइहाल्छु है। यता चाहिँ बिल तिरेर आइसक्नु भएको छ एक कप चियाको। हाम्रो ड्राइभर दाइ चाहिँ यता हुनुहुन्छ, अनि पछाडि प्यासेन्जर चाहिँ म हो।
यसरी आउलो बहिनी,
हाम्रो यो झोलामा चाहिँ कोसेली छ साथीहरू।
म गएको बहिनी।
कहाँ हिँड्नुभएको? उहाँ पुग्छन् फेरि। ड्राइभर दाइ नि ह्यान्डसमै हुनुहुन्छ नि, यतिको त घरि घाम लाग्छ। सो साथीहरू हामी चाहिँ अब फेरि लाग्यो है। अब हामी चाहिँ मूलघाट छेउछेउतिर पुग्छौँ होला। अब जाँदा जाँदै अब गाडी उदी हिँड्दा त यतिको चाहिँ बाँध्नु पर्यो है। ओभर टाउको दुख्छ नि त, हावाले हान्छ क्या। अनि त्यही भएर यतिको चस्मा लाउनै पर्यो, चस्मा नलाउँदा धुलो पस्छ, टाउको बाँध्नै पर्यो, टाउको नबान्दा टाउको दुख्छ। हजुरहरूलाई पनि थाहा छ यो कुरा त है। आजको वेदरले चाहिँ हामीलाई एकदम राम्रो काम गरिरहेको छ साथीहरू है। मास्क पनि लगाइसकेँ मैले चाहिँ, एकदम हावाले हानेपछि चाहिँ नाक पोल्छ होइन। हजुरहरूले पनि यसरी स्कुटी बाइक उति हिँड्दा चाहिँ यतिको चाहिँ बाँध्नु गर्नु पर्यो है, फेरि आफैलाई असर गर्छ नि त होइन। साथ देखाएर हुँदैन, बाइकमा चढ्यो भन्दैमा स्कुटीमा चढ्यो भन्दैमा आफैलाई असर गर्छ, त्यही भएर सेफ भएर हिँड्नुपर्छ। बा धान फलेछ है, क्या दामी।
केटीहरू चाहिँ रक्सी र वाइन बोक्ने।
फाइनली साथीहरू हामी चाहिँ अब मूलघाटतर्फ लाग्न आँट्यौँ है। हामी बाढीहरू कति ठुलो भिड हौ यहाँ त नि। पुरै बाढी आइरहेछ, कालो नै कालो पानी। फाइनली हामी चाहिँ मूलघाट आइसक्यौँ। अहिले त पुरा आँपको सिजन छ है, जताततै आँपै आँप।
तर यो आँपहरू नखानु नि।
वाउ, यस्तो राम्रो वेदर देखिरहेछ यहाँ त। 1 लिटर ढक्की पैसा फाल्नुपर्छ अरे क्या।
खोइ त ल,
वाउ, कस्तो राम्रो क्लियर।
मैले अस्ति
अब हामी चाहिँ मूलघाट छोडेर पनि अब हामी चाहिँ धनकुटातर्फ लाग्दैछौँ साथीहरू। हजुरहरूले मूलघाट पनि देखिसक्नुभयो होला होइन, अब धनकुटा पनि देख्न सक्नुहुनेछ। त्यहाँदेखि हिले पनि, त्यहाँदेखि हाम्रो मामला पनि। आजको वेदरले एकदम राम्रो काम गरिरहेको छ क्या। अहिले चाहिँ आँपको सिजन छ नि त, हेर्नु न, आमा आँप त यस्तो फलिरहेछ कि, त्यही भएर त मान्छेहरू आँप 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 गरिरहेको छ। फाइनली साथीहरू हामी चाहिँ यहाँ मूलघाट माथि आइपुगिसकेको छौँ है। अब चाहिँ चस्मा निकाल्नुपर्छ होला। आमा यस्तो भइसकेछ है, यस्तो घाम लागिरहेछ। हामी चाहिँ 2 बजे हिँडेको घरबाट होइन, अहिले चाहिँ 4 बजिसक्यो। 4 बजे चाहिँ हामी भर्खरै आइपुग्दैछौँ। अब लगभग आधी घन्टा त्यस्तै, आधी घन्टा 1 घन्टामा चाहिँ हामी हिले पुग्छौँ होला है। सो मेरो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्दै गर्नु होला। यतिको चाहिँ बाँध्नुपर्ने हुन्छ, टाउको दुख्छ नि त, अनि त्यही भएर। यहाँदेखि चाहिँ मूलघाटको खोला यत्तिको देखिन्छ है साथीहरू।
यो के हो, बेसार हो कि अदुवा हो?
ओभर पानी परेर चाहिँ ओभर धमिलो पानी आइरहेछ। यो त मैले जुम गरेर खिचेको भिडियो हो होइन। वाउ, यो बाटो हेर्नुहोस् त कस्तो दामी छ, पहिरो गएछ माथिबाट।
बाटो त खतरा बनाएछ।
कस्तो दामी देखिन्छ। घाम लागेर चाहिँ एकदम राम्रो वेदर देखिरहेको छ क्या, नत्र त जहिले हुस्से लाग्छ, हुस्से हुस्से ओभर हुस्से लाग्छ।
तेह्रथुम कि पाँच थोक जाने बाटो
यहाँदेखि ऊ तल छ
के
तेह्रथुम कि कहाँ जाने बाटो।
उताको उयो
अब हामी चाहिँ यहाँ 5 मिनट बस्ने हो साथीहरू, अनि त्यहाँदेखि जाने हो। स्कुटीमा बसेर ओभर ढाड दुखेर मर्न आँटिसक्यो। आजको वेदरले मेरो फेस एकदम क्लियर आइरहेको छ साथीहरू, म त्यसैमा खुसी छु। यता हेर्नु न एकचोटि, एकदम ह्याप्पी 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 छु म, किनभने म कालो मान्छे छु, त्यही भएर गोरो आइरहेको छ क्या घामले, त्यही भएर ह्याप्पी छु साथीहरू। त्यो रुद्रबाडी कि रुद्रबारीमा आइपुगिसकेको छौँ होइन। त्यो रुद्रबारीमा चाहिँ ओभर मगरहरू छन् अरे है, मैले कता कता सुनेको सायद पनि भिडियो छैन।
रुद्रबारी
रुद्रबारी कि लुद्रबारी? साथीहरू हामी चाहिँ अब धनकुटा आइपुग्न आँट्यौँ। अब माथि देखिराख्नु भएको धनकुटा हो है,
उताको भाइको नाम पनि रुद्रै हो।
हो धनकुटा देखियो। अब धनकुटा आइपुगिसकेपछि त एकैछिनमा आइपुगिन्छ, पछि चाहिँ गएर मस्तले बसिन्छ। ओभर चाक दुखिसक्यो स्कुटीमा बसेर, हो कि होइन?
हो, धनकुटामा प्रायः मगरहरू त छ, मगरहरू बेसी छ होला धनकुटामा।
हो हो। मेरो बुढा चाहिँ अलिकति थोरै बोल्नुहुन्छ कि धनकुटामा,
धनकुटा जिल्लाभरि क्या,
पहाड एरियामा सबै मगरै मगर छन् प्रायः।
धनकुटा जिल्लाभरि।
फेरि यो पूर्वमा भन्दा पश्चिममा धेरै मगर नि दिनेश।
पश्चिम त अनि मगर
अन्त आजको वेदरले मेरो फेस त क्लियर आइरहेको छ, यसैमा म ह्याप्पी ह्याप्पी। तर साथीहरू अस्ति चाहिँ ओभर गफ नगरेर चाहिँ होइन, ओभर अल्छी लागिरहेको छ, कहिले आउँछ कहिले आउँछ भइरहेको छ है। आज चाहिँ हामी दुईजना होइन ओभर गफ गरिरहेको छौँ नि त, ओभरै ओभर गफ गरिरहेको छौँ। गफ गर्दा गर्दै त हामी त यहाँ आइपुगेको त थाहै भएन हो, त्यसै आइपुगेको छौँ हामी त गाडी खान छैन। ल साथीहरू म हजुरहरूलाई देखाउने छु है। घामले मात्रै त क्लियर आएको होइन होला हौ मेरो फेस। आज मैले क्लिन्जिङ गरेको थिएँ, त्यसपछि मैले सनस्क्रिन लगाएको थिएँ नि त घामबाट बच्ने
कुन क्रिम अरे?
सनस्क्रिन, त्यही भएर पनि टल्केको होला अनुहार। त्यस्तो त कहाँ घामले मात्रै टल्किन्छ त अनुहार। धुपैले सानो निधारमा बिउजियो। मेरो भाइरल चिम्टी चाहिँ बुढोको टाउकोमा छ, देख्न सक्नुहुनेछ। 90 रुपियाँको चिम्टी हो त यो त, क्या क्युट छ। धनकुटा बजार चाहिँ साथीहरू यतिको छ है, खासै बाक्लो गाउँ त छैन, सो अलिक मास्तिर मास्तिर छ है। हजुरहरूलाई जे जे छ त्यही त्यही हो त नि, देखाउने त्यही त हो नि। धनकुटा हिले भोजपुर शङ्खधोला। हामी चाहिँ धनकुटालाई नि कट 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 गरेर चाहिँ अब हिलेतर्फ लाग्छौँ साथीहरू होइन। हिलेमा चाहिँ खाने तुम्मा छ होइन, तुम्मामा चाहिँ हामी एक दुईटा फोटो खिचेर जाने हो। अनि त्यसपछि 5 मिनटमै आइपुग्छ मामा घर चाहिँ। फाइनली साथी हो, हामी चाहिँ हिले आइपुगेको छौँ है। हिले देखिसक्नुभयो होला। हामी चाहिँ अब हिले कटेर पनि जाँदैछौँ सरर मोटर गाडीमा। यो चाहिँ हिले बजार है। ए बिस्तारै, यो चाहिँ हिले बजार हो साथीहरू। हजुरहरूलाई देख्नु भएको छैन भने मैले सबै देखाएको छु है। आज चाहिँ ओभरै चिसो भइसक्यो। हिले आएपछि चाहिँ चिसो हुन थाल्यो होइन। धनकुटादेखि उतासम्म चाहिँ चिसो थिएन, अब हिले आइपुगिसकेपछि चाहिँ अलिक चिसो पर्न थाल्यो होइन। अनि अब झन् पाखुमा सकिएपछि त यस्तो चिसो हुन्छ, त्यस्तो चिसो। हजुरहरूलाई म बयानै गर्न सक्दिनँ कति चिसो हुन्छ भनेर।
प्यासेन्जर चाहिँ मुख चलाएको चलाएको फुल हुन्छ। हामी चाहिँ मुगा खोला आइपुगिसकेको छौँ साथीहरू, हिजोदेखि पनि है। अब हजुरहरूलाई सबै बाटोको देखाऊँ भने लामो भिडियो हुन्छ होइन, त्यही भएर कट कट गरेर चाहिँ देखाउनु पर्यो है। सो यस्तो छ, के गर्नु। हाम्रो मामालाई चाहिँ टुप्पो देख्न थाल्यो होइन। आजको वेदर एकदम खतरा भइरहेको छ है। हाम्रो मामा चाहिँ मामालाई घर चाहिँ आइपुगिसकेको छ। बाजे त हुनुहुन्न होला, माइजू मात्रै होला। माइजूको बहिनी त देखियो। हाम्रो मामा घर चाहिँ यही हो साथीहरू, देख्न सक्नुहुनेछ। हाम्रो घर मामलामा त जहिले चाबी लाग्छ, सबै मुनि हुन्छ नि त, त्यही भएर। यहाँ त फुलको बर्सात त कति हो कति हो, my God, oh my God, फुलै फुल फुलै फुल, जताततै फुलै फुल। ढुवा खोला ए स्कुटी ल्याउनु ल। नयाँ के भान्जा भन्नु होइन, आएको आएकै छ मामा ल।
लाज पनि छैन, लाज लाग्दैन,
नयाँ भान्जा भन्नु साह्रो टेन्सन लाग्छ, साह्रै पुरानो भइसकेको छ।
लाज लाग्दैन, लाज लाग्दैन।
फुलको बर्सातै बर्सात छ यहाँ त, के गर्नु र।
ऊ
ऊ कोसेली अरे, उयो चाहिँ उतै राख्नु न एउटा, यो डिक्कीमा।
खोइ चामहरू खोइ
हाम्रो कोसेली चाहिँ टन्नै छ साथीहरू, एउटाको बोकेर आएको धरानदेखि।
छाता फेरि जहाँ पाइ त्यही नराख फेरि
थाहा छ म चाहिँ बुढी आमा भइसकेँ है, यस्तो छ जिन्दगी होइन। अब स्कुटीमा हिँड्दा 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 चाक्दै फात्राक्क भइसक्यो, आएर त भत्र्याक्क बस्नु पर्यो साथीहरू, के गर्नु र।
गयो
म त तरुनी नै हो, फेटा बाँधेर पो बुढी भएछु। माइजू हाँस्नुहुन्छ म के भयो। माइजूको अगाडि भिडियो बनाउँ भने अहिले गाली खाइन्छ, अहिले ममिताको नाटक भन्नुहुन्छ, के गर्नु। ल साथीहरू, हामी चाहिँ जेठी माइजू घर आइपुगिसकेको छौँ, पाक्रीबास है। सो अब हामी चाहिँ टन्नै कोसेली लिएर आएको छौँ, कोसेली दिएर चाहिँ अब एक दिन त पुऱ्याउँछौँ साथीहरू। ल ल साथीहरू, हामी चाहिँ यहाँ आएर नि बसिसकेको छौँ है। अनि अहिले चाहिँ हेर्दा हेर्दा यहाँ पाक्रीबासको वेदर त एकदम चेन्ज भइसक्यो, एकदम। मेरो पनि टाउको दुख्न थाल्यो चिसोले है, ओभर टाउको दुख्न थाल्यो। म हजुरहरूलाई देखाउने छु यहाँको वेदर कस्तो भयो अहिलेको अहिले भनेर। ल अहिलेको अहिले यस्तो हुस्से लागिसक्यो है यहाँ चाहिँ एकदम। यहाँ चाहिँ स्याउको बोट पनि छ साथीहरू, कहाँ पो थियो दिनेश?
यहाँ हौ।
खै ए देखियो स्याउ, स्याउ देख्नुभयो साथीहरू, स्याउ फलिरहेछ यहाँ चाहिँ। यहाँ पनि स्याउ हुने रहेछ भन्ने थाहा भयो। अनि यता चाहिँ माइजूहरूको बाख्रा, अनि यता चाहिँ सुँगुरहरू छ फाइभवटा। अनि यता चाहिँ किचन, माइजूहरू चाहिँ भित्र हुनुहुन्छ होइन। यता चाहिँ पुरा पाहाडमा चाहिँ पुरा फुलै फुल हुन्छ क्या, आमामा ढकमक्क हुन त अझै बाँकी रहेछ, बिरुवा चाहिँ बन्दै रहेछ, भइहाल्यो होइन। यता चाहिँ माइजूको माइला ज्वाइँ हो, म चाहिँ माइली भान्जी हो होइन। अनि यहाँको वेदर त यस्तो भइसक्यो, यस्तो भइसक्यो, यस्तो चिसोले ढाकिसक्यो कि यहाँ हजुरहरूलाई देखाउने छु सबै साथीहरू।
हो।
आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो जिज्ञासा दिन सक्नुहुनेछ होइन। राम्रो लागे सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
कमेन्ट
मेरो चिम्टी त यही झुन्डिरहेको रहेछ। खै मेरो यो चाहिँ 80 रुपियाँको चिम्टी हो, एकदम क्युट छ है। मन पर्यो भने आमा मैले किनिदिएको अरे, कस्तो क्युट पो छ त हेर्नु न साथीहरू।
मैले किनिदिएको।
अहिले नयाँ भाइरल चिम्टी हो क्या। हजुरहरूलाई है मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो यही इन्ड गर्न चाहन्छु। ओके बाई बाई गर्दै भोलि अर्को नयाँ भिडियो नेक्स्ट भिडियो लिएर आउनेछु।